इपिएस पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको अर्को भिडियोमा अन्यङहासेयो। आजको भिडियोमा हामीले च्याप्टर 21 का सम्पूर्ण नयाँ तथा पुराना मिनिङहरू लिएर आइसकेका छौँ। त्यसैले भिडियोमा कोही नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र यदि कोही साथीहरू पहिले नै जोडिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब छ खारुछिदा भन्यो। खारुछिदा भनेको के हो भने सिकाउनु, खारुछिदा सिकाउनु। अनि खासुम भन्छ छाती, खासुम छाती। अनि खाजङइम भनेको पारिवारिक सन्दर्भमा, खाजङइम भनेको पारिवारिक सन्दर्भमा। अनि खामगे खल्लेदा भनेको रुगा लाग्नु, खामगिए खल्लेदा भनेको रुगा लाग्नु। अनि खाङबो खनगाङ फहमजुङ भनेको स्वास्थ्य बिमा पत्र, खनगाङ भनेको स्वास्थ्य, फहमजुङ भनेको बिमा पत्र। खारुछिदा भनेको सिकाउनु, खासुम मिन्स छाती, खाजङइम भनेको पारिवारिक सन्दर्भमा, खामगिए खल्लेदा रुगा लाग्नु। अनि खनगाङ फहम भनेको के हो भने पारिवारिक अथवा स्वास्थ्य बिमा प्रमाणपत्र, खनगाङ फहमजुङ भनेको स्वास्थ्य बिमा पत्र भनेको छ। अनि खेङउ भनेको अवस्था, खेङउ भनेको अवस्था, स्थिति, परिस्थिति। ख्युमो भनेको आकार, ख्युमो भनेको आकार। अनि खुम्जी भनेको प्रतिबन्ध, निषेध, खुम्जी भनेको प्रतिबन्ध, निषेध। खिदारिदा मिन्स पर्खनु, खिदारिदा पर्खनु। नानुदा मिन्स बाँड्नु, नानुदा मिन्स बाँड्नु, विभाजन गर्नु। के रहेछ खेङ्यु भनेको, खेङ्उ भनेको अवस्था, स्थिति, परिस्थिति। अनि ख्युमो भनेको आकार, अनि खुम्जी भनेको प्रतिबन्ध, खिदारिदा पर्खनु, नानुदा भनेको बाँड्नु, विभाजन गर्नु, नानुदा भनेको विभाजन गर्नु, भाग गर्नु, बाँड्नु भन्ने अर्थ दिँदो रहेछ है त। नेगुवा भनेको के शरीरभित्री भागको उपचार केन्द्र भन्यो। नेगुवा भनेको शरीरको भित्री भागको उपचार केन्द्र। नुन भनेको आँखा, नुन फ्याङ्गी नादा भनेको आँखाको रोग देख्नु, नुन भनेको आँखा, फ्याङ भनेको रोग र नादा भनेको उत्पन्न हुनु, देख्नु। अनि थारी भनेको खुट्टा, पुल, थाचिदा मिन्स चोट लाग्नु, थाचिदा मिन्स चोट लाग्नु। नेगुवा भनेको शरीर भित्री भागको उपचार केन्द्र, नुन भनेको आँखा, नुनी फ्याङ्गी नादा भनेको आँखाको रोग लाग्नु, थारी भनेको खुट्टा, थाचिदा भनेको चोट लाग्नु भन्ने अर्थ दिन्छ है त। यस्तै छ भने थेछङ भनेको ठुलो स्तर अथवा ठुलो आकार, थेछङ भनेको ठुलो स्तर, ठुलो आकार। अनि थोजा खादा आइपुग्नु, थोङ्ने भनेको छिमेकी, थोङ्ने भनेको छिमेकी, मरी भन्छ टाउको, मुख भन्छ घाँटी। थोङ्ने भनेको के रहेछ? थोङ्ने भनेको छिमेकी है त। थेछङ भनेको ठुलो स्तर, ठुलो आकार, थेजा खादा आइपुग्नु, थोजा खादा मिन्स के आइपुग्नु भन्ने हुन्छ भने थोङ्ने छिमेकी, मरे टाउको, मुख माने घाँटी भन्ने अर्थ दिन्छ। मोम छ, मोम माने शरीर, मोम माने शरीर। अनि मुरुप माने घुँडा, मुरुप मिन्स घुँडा, फाराम मिन्स हावा, फाल भनेको खुट्टा, फालमुख भनेको खुट्टाको गोलीगाँठा। मोम भनेको शरीर, अनि मुरुप भनेको घुँडा, अनि फाराम भनेको हावा, फाल भनेको खुट्टा, अनि फालमुख भनेको खुट्टाको गोलीगाँठा भन्ने अर्थ दिन्छ है त। यस्तै अर्को छ फाल्सेङ हादा भन्ने। फाल्सेङ हादा भनेको जारी गर्नु, विकास गर्नु, प्रकाशन गर्नु। फारेङ हादा भने, फारेङ हादा भनेको के रहेछ? जारी गर्नु, प्रकाशन गर्नु। अनि फे माने पेट, फे माने पेट। अनि फेङसाङ भनेको रोगको अवस्था, फेङसाङ भनेको रोगको अवस्था, फेङुन भनेको हस्पिटल, अनि फोगन्सो भनेको स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी। के रहेछ फारे आधा, फारेङ आधा भनेको जारी गर्नु, प्रकाशन गर्नु। अनि फे माने पेट, फेङसाङ भनेको रोगको अवस्था, अनि फेङुन भनेको अस्पताल, फुगन्सो फोगन्सो भनेको के स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी भन्ने अर्थ दिँदो रहेछ। फोगन के स्वास्थ्य चौकी अथवा स्वास्थ्य केन्द्र भन्ने अर्थ दिँदो रहेछ है त। अर्को छ फोहोजा भन्यो। फोहोजा भनेको संरक्षक, संरक्षक भन्यो के फोहोजा भन्छ संरक्षक। अनि फोक्जाफान सुसुल भनेको के जटिल शल्यक्रिया भन्यो। फोक्जाफान सुसुल भनेको जटिल शल्यक्रिया। अनि पुरुदा मिन्स बोलाउनु, गाउनु, अगाउनु। अनि पालखाङथा भने पालखाङथा मिन्स पालखाथा भने पालखाथा भनेको रातो हुनु, पालखाथा भनेको रातो हुनु। सायुङ हादा मिन्स प्रयोग गर्नु, सायुङ हादा प्रयोग गर्नु। के रहेछ भन्दाखेरि फोहोजा भनेको संरक्षक, अनि फोक्जा फोक्जाफान सुसुल भनेको के जटिल शल्यक्रिया। अनि पुरुदा मिन्स बोलाउनु, गाउनु, अगाउनु। पुरुदा मिन्स बोलाउनु, गाउनु, अगाउनु। अनि पालखाता भने, पालखाता भनेको के रातो हुनु। सायोङ हादा मिन्स के रहेछ प्रयोग गर्नु भन्ने अर्थ दिँदो रहेछ है त। यस्तै छ सानबुइन्क्वा भने, सानबुइन्क्वा भनेको के हो स्त्री रोग तथा प्रसुति विज्ञान चिकित्सा भन्यो। सानबुइन्क्वा भनेको के हो स्त्री रोग तथा प्रसुति विज्ञान चिकित्सा। अनि साङ्गुम भनेको वरिष्ठ उच्च तहको, साङ्गुप भनेको वरिष्ठ उच्च तहको। अनि साङ्गुप छोङ हाप फ्याङवन भन्यो। साङ्गुप छोङ हाप फ्याङवन भनेको के हो उच्च स्तरीय सबै खाले चेकअप गर्ने अस्पताल भन्यो। अनि सङह्यङ वेग्वा भन्यो। सङह्यङ वेग्वा भनेको के हो भने प्लास्टिक शल्यक्रिया चिकित्सा भन्यो। सङह्यङ वेग्वा भनेको प्लास्टिक शल्यक्रिया चिकित्सा। अनि सेवन भनेको उपविभाजन, विभाजनको पनि विभाजन भन्यो। सानबुइन्क्वा भनेको स्त्री तथा प्रसुति विज्ञान चिकित्सा हो भने साङ्गुप भनेको वरिष्ठ उच्च तहको। अनि साङ्गुप छोङ भनेको चाहिँ उच्च स्तरीय सबै खाले। अनि हाङ फ्याङवन भनेको के चेकअप गर्ने अस्पताल, हाप फ्याङवन भनेको चेकअप गर्ने अस्पताल। अनि सङह्यङ वेक्वा भनेको के हो भने प्लास्टिक शल्यक्रिया चिकित्सा। सेवन भनेको के उपविभाजन, विभाजनको पनि विभाजन भन्ने अर्थ दिँदो रहेछ। अनि छ सोवा छङ्सो नेङक्वा भन्यो के सोवा छङ्सो नेङक्वा भनेको के हो भने बाल रोग चिकित्सा। सुन भनेको हात, सुनग्राक भनेको हातको औँला, सुनमुख भनेको हातको नाडी। अनि सुसुरुल हादा, सुसुरुल फात्ता भनेको शल्यक्रिया गर्नु अनि फात्ता भनेको गराउनु। अनि के रहेछ सोवा छङ्सो नेन्क्वा भनेको के हो बाल रोग चिकित्सा। सुन भनेको हात, सुतग्राक भनेको हातको औँला सुनग्राक। अनि सुनमुख भनेको हातको नाडी। अनि सुसुरुल हादा भनेको शल्यक्रिया गर्नु, सुसुरुल फात्ता भनेको शल्यक्रिया के पाउनु भन्ने अर्थ दिन्छ है त। यस्तै अर्को रहेको छ सिनबुन्जुङ भने। सिनबुन्जुङ भनेको के हो परिचय पत्र, आइडी कार्ड। सिनबुन्जुङ मिन्स परिचय पत्र, आइडी कार्ड। आफुदा मिन्स दुख्नु, आन्क्वा भनेको नेत्र सम्बन्धी चिकित्सा, आँखा विभाग भनेको आन्क्वा। अनि आल्दा मिन्स थाहा पाउनु, याक भनेको औषधि। आल्दा मिन्स थाहा पाउनु, याक भनेको औषधि। सिनबुन्जुङ भनेको परिचय पत्र, आइडी कार्ड, आफुदा दुख्नु, आन्क्वा नेत्र चिकित्सा सम्बन्धी, नेत्र सम्बन्धी चिकित्सा। अनि आल्दा मिन्स थाहा पाउनु, याक मिन्स औषधि भन्ने अर्थ दिँदो रहेछ है त। त्यस्तै अर्को छ अक्के मिन्स काँध। अक्के मिन्स के हुँदो रहेछ अक्के मिन्स काँध, अलगुल मिन्स अनुहार। अनि एक्सुरेरुल चिक्ता भनेको एक्सरे गर्नु, एक्सरेरुल चिक्ता भनेको एक्सरे गर्नु। अनि एया खादा भनेको आरक्षण गर्नु, एया खादा भनेको आरक्षण गर्नु। वेगुगिन दुङरोकजुङ भनेको विदेशी पञ्जीकरण प्रमाणपत्र भने, वेगुगिन दुङरोकजुङ भनेको विदेशी पञ्जीकरण प्रमाणपत्र भन्ने अर्थ दिँदो रहेछ। अक्के मिन्स काँध, अलगुल मिन्स अनुहार। अनि एक्सरेरुल अनि चिक्ता मिन्स एक्सरे गर्नु, एक्सरे खिच्नु। अनि एया खादा भनेको आरक्षण गर्नु, वेगुगिन दुङरोकजुङ भनेको विदेशी पञ्जीकरण प्रमाणपत्र भन्ने अर्थ दिँदो रहेछ है त। अर्को छ उइरे भनेको बाह्य रोगी भन्यो। उइहे भनेको के उइहे भनेको बाह्य रोगी, उइरो रहेछ है त। उइरे मिन्स बाह्य रोगी। अनि योछङ भनेको अनुरोध, योछङ भनेको अनुरोध। उन्जङमेन हेन्छुङ भन्यो। उन्जनमेङ याछुङ भनेको के हो भने चालक अनुमति पत्र। अनि ओलगुप भनेको तलब। अनि उइरोस भने उइरोस भनेको सन्दर्भ पत्र, अनुरोध पत्र। उइरे भनेको बाह्य रोगी, योछङ भनेको अनुरोध, उन्जङमेन यछुङ भनेको चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स हो भने वलगुप मिन्स तलब। अनि उइरुस भने उइरुइस भने उइरुइस भनेको के हो भन्दाखेरि सन्दर्भ पत्र, अनुरोध पत्र भन्ने अर्थ दिन्छ। यस्तै उइरो छेगे भने उइरो छेग्यो, उइरो छेग्यो भनेको स्वास्थ्य प्रणाली, स्वास्थ्य पद्धति। उइरो छेग्यो भनेको स्वास्थ्य प्रणाली, स्वास्थ्य पद्धति। उइरो खेगवान चिकित्सा संस्थान। अनि उइरोफी भनेको चिकित्सकीय खर्च, औषधि उपचार खर्च। उइरोफी भनेको चिकित्सकीय खर्च, औषधि उपचार खर्च। अनि उइवन भनेको क्लिनिक, उइवन भनेको क्लिनिक, इ माने दाँत। अनि इबिन युगा भने इबिन युका भनेको के हो? नाक कान गला चिकित्सा विभाग भनेको छ है त। इ भनेको दाँत, उइवन भनेको के हो? क्लिनिक। अनि उइरोफी भनेको उपचार गरे बापतको लागेको खर्च, औषधि उपचार खर्च। उइरो खिगवान भनेको चिकित्सा संस्थान। अनि उइरो छेगे भनेको के हो? स्वास्थ्य प्रणाली, स्वास्थ्य पद्धति। अब इबिन युगा अथवा इबिन युका मिन्स के हो भन्दाखेरि नाक कान अनि गला चिकित्सा विभाग। इप भनेको मुख। अनि छामसिमान भनेको एकछिन, एक क्षणको लागि। छामुल छादा राम्ररी सुत्नु, सुत्नु भन्ने हुन्छ भने छौई मिन्स हाम्रो, छौई मिन्स हाम्रो। इबिन युका मिन्स कान नाक गला सम्बन्धी विभाग, इप भनेको मुख। अनि छामजिमान, छामसिमान भनेको एकछिन, एक क्षणको लागि। अनि छामुल छादा सुत्नु, छौई भनेको हाम्रो, हामी भन्ने अर्थ हुन्छ है त। अर्को यस्तै छ छग्योङ हादा मिन्स लागू गर्नु, नियम प्रयोग गर्नु भन्यो। छग्योङ हादा मिन्स लागू गर्नु, नियम प्रयोग गर्नु। अनि छनमुन फुन्यागा भनेको विशेषज्ञता क्षेत्र भन्यो। छनमुन फुन्यागा मिन्स विशेषज्ञता क्षेत्र। अनि छनवा बनो भनेको फोन नम्बर, छप्सु भनेको दर्ता, अनि छप्सुरुल हादा भनेको दर्ता गर्नु। छग्योङ हादा लागू गर्नु, नियमन गर्नु। अनि छनमुन फुन्यागा भनेको विशेषज्ञता क्षेत्र, अनि छनवा बनो फोन नम्बर, छप्सु मिन्स दर्ता, अनि छप्सुरुल हादा मिन्स दर्ता गर्नु भन्ने अर्थ दिन्छ है त। यस्तै अर्को छ छङमिल खम्सा भने। छङमिल खम्सा भनेको के हो भने विस्तृत परीक्षण। छङबु मिन्स सरकार। अनि छङयङ वेक्वा मिन्स के हड्डी सम्बन्धी उपचार विभाग आर्थोपेडिक्स भन्यो। अनि के छङयङ वेक्वा मिन्स हड्डी सम्बन्धी उपचार विभाग आर्थोपेडिक्स। अनि छोगन मिन्स अवस्था शर्त, छोगन भनेको अवस्था शर्त, छुरो भनेको मुख्यतः प्राय भन्ने अर्थ दिँदो रहेछ है त। अनि के रहेछ छङमिल खम्सा विस्तृत स्वास्थ्य परीक्षण, छङबु मिन्स सरकार, अनि छङयङ वेक्वा भनेको के हो भने हड्डी सम्बन्धी उपचार विभाग आर्थोपेडिक्स, अनि छोगन मिन्स अवस्था शर्त, छुरो भनेको मुख्यतः प्राय भन्ने अर्थ दिँदो रहेछ है त। अर्को छ छुमिन दुङ थोकजुङ भनेको के छुमिन दुङ थोकजुङ भने थोकजुङ भनेको निवास पञ्जीकरण प्रमाणपत्र अथवा नागरिकतालाई के भनिँदो रहेछ छुमिनदुङ थोङरोक भने छुमिङथुङ रोकजुङ भनेको के रहेछ निवासी पञ्जीकरण प्रमाणपत्र भन्ने अथवा नागरिकता। अनि छुचारुल नोथा अथवा मात्ता, छुचारुल नोथा सुई लगाइदिनु, अनि मात्ता मिन्स सुई लिनु। अनि छुङसा भनेको लक्षण, छिफे भनेको कागजी मुद्रा, अनि छिकजप भनेको प्रत्यक्ष सिधै भन्यो। अनि के रहेछ छुमिन दुङरोकजुङ भनेको के नागरिकता भनेर बुझ्दा हुन्छ। अनि छुचारुल नोथा सुई लगाउनु, अनि सुई लगाइदिनु, डाक्टरले लगाउँदाखेरि छुचारुल नोथा, अनि लगाउने मान्छे जुन मान्छे लगाउँछ त्यसलाई चाहिँ छुचारुल माता सुई लिनु भन्ने हुन्छ। छुङसान मिन्स लक्षण, छिफे मिन्स कागजी मुद्रा, अनि छेकजप मिन्स प्रत्यक्ष आफै, छिन्र्यु भनेको उपचार चिकित्सा। अनि अर्को छ छिन्र्यु मिन्स के चिकित्सा उपचार भन्ने अर्थ दिँदो रहेछ है त। अनि छिरेरुल हादा अथवा छिरेरुल फात्ता भनेको उपचार गर्नु, उपचार पाउनु, छिन्र्युसिल उपचार कोठा। अनि छागाप्ता छादा मिन्स चिसो हुनु, छागाप्ता छादा चिसो हुनु, छबाङुल हादा फात्ता मिन्स सिफारिस दिनु, सिफारिस लिनु औषधिको लागि है त। के रहेछ छिन्र्यु उपचार, अनि छिन्र्युरुल हादा छिन्र्युरुल फात्ता उपचार गर्नु, उपचार पाउनु, अनि छिन्र्युसिल उपचार कक्ष, अनि छागाप्ता छादा भनेको चिसो हुनु, अनि छबाङुल हादा फात्ता मिन्स औषधिको सिफारिस दिनु, औषधिको सिफारिस लिनु भन्ने अर्थ दिँदो रहेछ है त। अर्को छ छबाङजन भने छबाङजन भनेको के रहेछ भने औषधिको पर्ची, छबाङजन औषधिको पर्ची, छौम मिन्स पहिलो, अनि छवरुन भने छवरुल छेदा भनेको शरीरको तापक्रम मापन गर्नु, छेउनुल छेदा, छेउनुल छेदा भनेको शरीरको तापक्रम मापन गर्नु, अनि छुक्कु हादा फुटबल खेल्नु, छिक्वा मिन्स दन्त विभाग दाँत सम्बन्धी चिकित्सा भन्यो। अब छबाङजङ भनेको के रहेछ औषधि पर्जा, छौम भनेको पहिलो, अनि छेउनुल छेदा भनेको शरीरको तापक्रम मापन गर्नु, अनि छुक्कु हादा फुटबल खेल्नु, छिक्वा मिन्स दन्त विभाग दाँत सम्बन्धी चिकित्सा भनेर भनेको छ है त।
छिरेरुल हादा फात्ता भनेको उपचार पाउनु, उपचार दिनु, उपचार पाउनु, उपचार गर्नु। अनि खो भने नाक, अनि थोग्वा हादा भनेको पास गर्नु, पार गर्नु। थोङ्ग्वा हादा भनेको के? पास गर्नु, पार गर्नु। फाल भनेको पाखुरा, फेङ्गा भनेको मूल्याङ्कन। छिरेरुल हादा फात्ता उपचार पाउनु, खो भनेको नाक, अनि थोग्वा हादा भनेको पास गर्नु, पार गर्नु, फाल भनेको पाखुरा, फेङ्गी भनेको मूल्याङ्कन भन्ने अर्थ दिँदो रहेछ है त। अर्को छ फिहोन भने, फिहोन मिन्स अभिव्यक्ति, फिहोन भनेको अभिव्यक्ति। फिगोन हादा मिन्स थाक्नु, थकाइ लाग्नु। फिगोन हादा मिन्स थाक्नु, थकाइ लाग्नु। अनि हादा मिन्स थाक्नु, थकाइ लाग्नु। फिबुग्वा भनेको छाला रोग विशेष चिकित्सा। अनि फिरियो हादा मिन्स आवश्यक हुनु। फिरियो हादा मिन्स के? आवश्यक हुनु भन्ने अर्थ दिँदो रहेछ है त। फिरियो हादा मिन्स के? आवश्यक हुनु भन्ने अर्थ दिन्छ है त। यस्तै अर्को छ भन्यो हानेवन भनेको परम्परागत चिकित्सा क्लिनिक। हानेवन भनेको कोरियाको परम्परागत चिकित्सा क्लिनिक। हरि मिन्स कम्मर हो, हरि मिन्स कम्मर। अनि हानेवन मिन्स के? परम्परागत चिकित्सा क्लिनिक, हरि मिन्स कम्मर। अबको अर्को भिडियोमा च्याप्टर 22 को सम्पूर्ण मिनिङ लिएर आउनेछौँ। हस्त, धन्यवाद।